हेलो एभ्रिवान, स्वागत छ सबैलाई हाम्रो इकोनोमिक्सको न्युमेरिकल सेक्सनमा। यो न्युमेरिकल क्लास 12 को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ र ब्याचलर फर्स्ट इयर अर्थात् क्लास 13 को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। ध्यान दिएर हेर्नु बुझ्ने प्रयास गर्नुहोला। अब के भनेछ क्वेसन यस्तो छ, From the following date table calculate TFC, AFC, TVC and ABC। कहिलेकाहीँ यसलाई यस्तै टेबल दिएर यो फर्मुला त दिन्न अनि ड्यास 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 लगाइदिएको नि हुनसक्छ, पत्ता लगाउनुहोस् भनेर। त्यस्तो बेलामा कसरी गर्ने? अब टेबलमा दिएछ आउटपुट र टिसी दिएछ, यिनी दुईटा चिजबाट हामीलाई चारवटा कुराहरू निकाल्नु छ, दुईटाबाट चारवटा। कसरी निकाल्ने हो? सामान्य फर्मुला लगायो भने, सामान्य दिमाग लगायो भने मजाले निकाल्न सकिन्छ। अब हामीलाई एउटा कुरा सम्झाउनको लागि यहाँ लेखेको छु, के भन्दा we know that TFC is the total cost at zero level हो। यो चिज थाहा पाइराख्नु होला तपाईहरुले। टिएफसी भनेको जिरो लेभल अफ प्रोडक्सन हुँदाखेरि हुन्छ भनेपछि अब यो क्वेसनको आउटपुट र टिसी, आउटपुट भनेको क्यू र टिसी जेको त्यही हामीले सारियो, छवटा क्वान्टिटी र टिसी पनि त्यही छवटाको दिएको हुन्छ। टिएफसी भनेको के हो? Zero level of output, total cost zero उत्पादन हुँदा पनि लाग्ने कस्टलाई के भन्छ? त्यसलाई भन्छ टोटल फिक्स्ड कस्ट। शून्य उत्पादन हुँदा पनि लाग्ने। जस्तो जग्गा भाडामा लिइसकेपछि त्यहाँ खेती गरे पनि नगरे पनि भाडा त तिर्नु पर्यो, हो त्यो खेती नगर्दा पनि तिर्नुपर्ने भाडा जस्तो रकम हुन्छ त्यो भन्छ टोटल फिक्स्ड कस्ट, अर्थात् शून्य उत्पादन हुँदा पनि तिर्नु पर्यो। भनेपछि शून्य हुँदा यहाँ कति तिरेछ? 120। भनेपछि टोटल फिक्स्ड कस्ट एउटै हुन्छ, जति उत्पादन गरे पनि त्यति भाडा तिर्ने हो। त्यहाँबाट धान गहुँ जौ सब उत्पादन गरे पनि तिर्ने भाडा त फिक्स हुन्छ, 120 जे छ त्यही। अब यहाँ भन्यो एएफसी, एएफसी भनेको फर्मुला के आइछ? Total fixed cost upon quantity. पहिलेका भिडियो हेर्नुभएको छ भने यो फर्मुला सजिलैसँग थाहा पाउनु भएको छ भन्ने लाग्छ। एएफसी अपन एएफसी भनेको टिएफसी अपन क्यू, टिएफसी भनेको 120 120 120 छ, 120लाई 8 जिरोले भाग गऱ्यो भने इन्फाइनाइट आउँछ यो ठाउँमा। इन्फाइनाइट आउँछ भनेपछि नलेखौँ, जिरो उत्पादनमा नलेखौँ टिभिसी पनि। अब यता उताकोलाई मैले अहिले केही चलाइनँ ल। 120लाई फेरि एकले भाग गर्दाखेरि कति आउँछ? 120 नै आउँछ। फर्मुला थाहा भएपछि यो जहाँ अब फटाफट आफै गर्न सक्नुहुन्छ, कापी हातमा छ भने। कापी र क्यालकुलेटर पनि चाहियो, कहीँ त क्यालकुलेटर बिना नै गरिदिनुहुन्छ। 60 दुना 120, 4 तिया 12, त्यस्तै 3 चौको 12, अनि 5ले गर्दाखेरि कति हुन्छ? 24। त्यस्तै 120लाई 6ले भाग गर्दा कति हुन्छ? 120लाई 6ले भाग गर्दा 20 हुँदो रहेछ। यिनैमध्ये कुनैलाई कर्भ बनाउनुहोस् भनेर पनि दिन सक्छ है, ख्याल गर्नुहोला। कर्भ कस्तो हुन्छ? कसैको यु आकार हुन्छ, कसैको तल झरेको होला, कोही माथि गएको होला, कोही अलि लामो यु होला, कोही ठिक लगाए जस्तो होला, त्यो पनि ख्याल गर्नुहोला कर्भ बनाउन भन्यो भने। अब टोटल भेराइबल कस्ट, उत्पादन जिरो हुँदा भेराइबल कस्ट लाग्दैन। टिभिसी, टिभिसीको फर्मुला टिसी माइनस टिएफसी कसरी आयो? टिसी भनेको टिएफसी प्लस टिभिसी हुन्छ। अब यो टिसीमा यो टिएफसी प्लस छ, यता आउँदा माइनस भयो टिभिसी, भनेपछि टिसीमा टिएफसी घटाइदिने, 120मा 120 घटाउँदा 0, 180मा 120 घटाउँदाखेरि 60, यो 200मा 120 घटाउँदाखेरि 80, त्यस्तै गर्दै सबै घटाउँदै जानु। 210मा 120 घटाउँदै जानु, 90, 105 अनि 140 अनि 210। अब एबिसी भनेको के हो? Average variable cost. ए भन्दा बित्तिकै यहाँ टी आउँछ फर्मुलामा भन्नु पऱ्यो, अनि भिसी छ, VC upon Q, TVC upon Q. TVC त भर्खरै झिक्यौँ, 0 अपन 0 भनेको त 0 नै भयो। 60 upon 1 60, 80 upon 2 42 जा 80, 90 अपन 3 30 तिया 90, 105 divided by 4 26.25, 140 divided by 5 28, 210 divided by 6 35। यो पनि हाम्रो सजिलैसँग आयो। योभन्दा यति गाह्रो क्वेसन अर्को छ, त्यो पनि गरौँ। अनि एउटा क्वेसन तपाईँहरूलाई गृह कार्यको रूपमा छ, calculate TFC, AFC, TVC and ABC from the following information. अझै एमसी पनि थपिदिउँ, यो होइन, यो गृह कार्य हो, सरी, यसमा एमसी झिक्नु परेन। यो गृह कार्य तपाईँहरूको लागि गृह कार्य नम्बर 1, एन्सर कमेन्ट गर्नुहोला 1 को र 2 को भनेर। यहाँ 2 को पनि छ यता, यसमा एमसी पनि झिक्ने छ। फिक्स्ड कस्ट 100 हुँदा स्क्रिनसट लिएर राखेर हिसाब गर्नु अनि कमेन्ट गर्नु, नभए मैले यो हिसाब गर्न जाने, अर्को हिसाब गर्न जाने, यो गर्नु, यो हेर्दै अनि कमेन्ट गर्नु एन्सरलाई। अब हाम्रो क्वेसनले calculate TVC, TC, AFC, AC and MC from the given information. TFC is RS 100, fix cost भनेर दियोस्, फिक्स्ड कस्ट सधैँ एउटै हुन्छ। क्वेसनले आउटपुट र एबिसी दिएछ 10, 12, 15, 17, 19, 23, 30, 50। Okay, 50। अब टिबिसी भनेको के हो? फर्मुलामा जानु पर्यो, फेरि फर्मुला थाहा पाउनु पर्यो कि। टिबिसीको फर्मुला हामीलाई थाहा भएन मानौँ। अब एबिसी दिएको छ, एबिसी टिबिसी केबाट आउँथ्यो? टिबिसीबाट एबिसी आउँथ्यो, एबिसी अपन क्यू थियो। भनेपछि टिबिसी भनेको के आइछ? एबिसी इन्टु क्यू आइछ, अपन 1 छ, क्रस गुणन गर्ने, टिबिसी इन्टु 1 भनेको टिबिसी भयो, एबिसी इन्टु क्यू भनेको टिबिसी आइछ। भनेपछि एबिसी इन्टु क्यू 10 एकानी 10, 12 दुना 24, 15 तिया 45, 17 चौको 68, त्यस्तै गरी 19 पञ्चे 95, 23 into 6 138, 30 into 7 210, 400। हाम्रो टिबिसी आयो। फर्मुला के को लगाइयो? एबिसीको फर्मुला लगाएर टिबिसी निकालियो। के दिएको छ त्यसलाई हेरेर के निकाल्न सकिन्छ भन्ने कुरा हो। टोटल फिक्स्ड कस्ट यहाँ भनेछ 100 छ अरे, भनेपछि टोटल फिक्स्ड कस्ट सधैँ एउटै लाग्छ, जग्गाको भाडा जस्तै भनेको। जग्गा भाडामा लिएपछि भाडा त उत्पादन खेती गरे पनि नगरे पनि तिर्नु पर्यो र भाडा बढ्दैन पनि, त्यस्तो झ्याप्पै त बढ्दैन नि त, खेती गरे पनि नगरे पनि 2-4 वर्ष 5-6 वर्ष त एउटै हुन्छ। अब टिसी भनेको के हो? टिसी भनेको टिएफसी प्लस टिबिसी, यो मेन फर्मुला सम्झिनु होला भनेको। टिएफसी प्लस टिबिसी यो दुईटालाई एड गरेपछि के आउँदो रहेछ? यो आउँदो रहेछ 110, 124, 145, 168, यो दुईटा जोडेसम्म यो दुईटा, यो दुईटा, यो दुईटा, 195, 238, 310, 4, 500।
टिबिसी पनि आयो। अब एएफसी भनेको के हो? फर्मुला टिएफसी अपन क्यू सम्झिनु भनेको ए छ भने टी थपिदियो, एफसी अपन क्यू हुन्छ। टिएफसी दिएको छ 100, 100 upon Q, 100 upon 1 100, 100 upon 2 50, 100 upon 3 33.33 होला। अनि 100 upon 4 25, 100 upon 5 20, 100 upon 6 16.7, 100 upon 7 गर्दाखेरि 14.3। यो 100लाई गरिरहेछौँ, केले? क्वान्टिटीले। टिएफसी अपन क्यू गरिरहेछौँ। टिएफसी अपन क्यू भनेको त यो 100 अपन 8 भनेको 12.5। अब एसी झिक्ने हो। ए भन्दा बित्तिकै टिसी अपन क्यू, ए भएको ठाउँमा टी लगाइदियो, अपन क्यू गरिदियो, फर्मुला बन्छ, सजिलो छ। टिसी त हामीले यहाँ निकालिसकेका छौँ, 110 डिभाइडेड बाई यो टिसी हो। यो टिसीलाई केले भाग गर्ने? क्वान्टिटीले भाग गर्यो। यो क्वान्टिटीले भाग गर्ने भने के आउँछ? एसी आउँछ। फर्मुला थाहा भएपछि सजिलो छ। त्यही फर्मुला याद हुन्न, याद गर्नु पर्यो, बुझेर पढ्नु पर्यो। 124 डिभाइडेड बाई 2 62। त्यस्तै गरी सबै भाग गर्दै जाऊँ। सबै मैले भन्दै गरेँ भने ढिलो हुनसक्छ। 39, 39.7, 44.3। मिलेछ मिलेछैन, कहीँ गल्ती भयो भने कमेन्ट पनि गर्दै गरौँ। अब एमसी समस्या, प्रायः जसो विद्यार्थीलाई हुने समस्या। एमसी भनेको टिसिएन, यहाँ लेखेँ 1 2 3 4 परिमाण छ भने हामीले यो MC equal to TCN TCN minus 1 यो फर्मुला लाउन सक्छौँ। परिमाण 1 2 3 4 छ भने यदि 1 3 4 1 3 5 अथवा 5 10 15 छ भने यो फर्मुला लाउन सक्दैनौँ। Change in TC upon change in Q. Change in TC भनेको यही हो, divided by change in Q भनेको QN minus QN minus 1 हो। भनेको 1 2 हुँदा त तल अपन 1 हुन्छ, 1 2 3 लगातार छ भने, 1 3 छ भने अपन 2 हुनु पर्यो। त्यही भएर 2ले भाग गर्दा त फरक फरक आउँछ, 1ले भाग गर्दा त यही जो आउने यो माथि जे छ त्यही आउँछ। त्यही भएर 5 10 को फरक छ भने 5 10 अथवा 1 1 को फरक छैन भने टिसिएन यो घटाएर मात्र एन्सर आउँछ भन्ने नसोच्नु होला। तर यहाँ त 1 1 मात्रै छ भनेपछि हामीले एमसिएन झिक्न छ भने टिसिएन र टिसिएन माइनस 1 लगाउन पाइयो। अब टिसिएन हामीले यसको झिक्दैछौँ है। टिसिएन भनेको यो 110 minus TCN minus 1 0 उत्पादन हुँदा भयो, यो त 0 छ भनेपछि यहाँ 110 लेखे नि भयो अथवा पहिलो एकाइमा नलेखे नि हुन्थ्यो। अब दोस्रो एकाइको हेर्दैछौँ, यही फर्मुला लाउँदैछौँ। एमसिएन भनेको कुन हो? यो दुई एकाइको छ, 124 छ दोस्रो, 124 minus TCN minus 1, N minus 1 भनेको माथि हेर्नु पऱ्यो 110 भनेपछि कति आयो? 14 होला, यो 14 आयो। त्यस्तै गर्दै यसबाट यो घटाउने 145 माइनस 124 21, फेरि यसबाट यो घटाम, यसबाट यो घटाउँदाखेरि 23, त्यस्तै गर्दै यसबाट यो घटाम 27, 238बाट 195 घटाम 43, 310बाट 238 घटाम 43 अनि 72, यसबाट 72।
यो 500बाट 310 घटाऊँ, 190। यसले त के देखायो? रेखाचित्र यस्तो हुन्छ भनेर देखायो। पक्कै पनि यु सेपको हुन्छ भनेर पढेको होला। यो त भयो हाम्रो क्वेसन। ल, यो क्वेसन अघि टिप्न भ्याउनु भएको छैन भने राख्नुहोस्, अनि अर्को क्वेसन पनि यो पनि राख्नु, अनि एन्सर कमेन्ट गर्न नबिर्सिनु होला। मिलेछ मिले छैन म रिप्लाई दिनेछु सकेसम्म है। ल, आजलाई यति गरौँ। मन परे सब्सक्राइब, लाइक, कमेन्ट गर्दै जानुहोला। धन्यवाद।